फाइनली म कामबाट निस्केँ। अहिले चाहिँ म ठ्याक्क 10 मिनट अगाडि निस्केँ कि, अनि मेरो खुसीको चाहिँ सीमा नै छैन। 10 मिनट अगाडि निस्किँदाखेरि पनि मेरो खुसीको सीमा नै छैन कि। मलाई चाहिँ सानो सानो कुरालाई एकदमै खुसी मिल्छ कि, यो तपाईँहरूलाई पनि त्यस्तो हुन्छ? कामबाट 10 मिनट अगाडि निस्क्यो भनेर मलाई यस्तो खुसी लागिरहेछ कि पुरै छोडिदिउँ। अनि आज चाहिँ म तपाईँहरूलाई म कामबाट घर गएको देखाउँछु ल, मिनी भ्लग जस्तो है त। यो चाहिँ बाटो, त्यहाँ पर चाहिँ दाइ खै के काम गर्दैछन् हौ, डिस्टर्ब पो गरिदियो मेरो भिडियोलाई। अनि यहाँ चाहिँ बस स्टप चाहिँ होइन, यो ट्राम स्टप हो, किनभने यहाँ चाहिँ ट्राम मात्रै आउँछ, बस आउँदैन। त्यही भएर म चाहिँ अब त्यहाँ जानुपर्ने हुन्छ ट्राम चढ्नको लागि। अनि यहाँ चाहिँ एउटा मात्रै ट्राम आउँछ, यो 11 नम्बरको। अब यहाँ इलेक्ट्रिक बोर्ड छैन कि, अब कतिखेर आउँछ भनेर थाहा हुँदैन। त्यही भएर म चाहिँ वेट गर्दैछु ट्रामको। यस्तो हावा चल्दैछ क्या, यहाँ चर्चमा चाहिँ बेल बजिरहेको छ कि। ट्राम चाहिँ आउँदैछ ऊ त्यहाँ पर। कस्तो ढिलो हिँडेको जस्तो लाग्छ हौ मलाई त्यो ट्राम त। आइपुग्यो, अब मैले यहाँ देखाउँछु। यहाँ रोक्छु। यो बाटोमा चाहिँ एउटा ट्राम मात्रै हिँड्छ कि। अनि फाइनली आइपुग्यो। म चाहिँ अब चढ्छु। यो चाहिँ बिग्रेको रहेछ। ओके, बस्नु होला, मलाई त उल्टो बस्नु मन लाग्दैन।
यहाँ बाटोमा चाहिँ एउटा फुलै फुल भएको सप छ क्या, यसो बाहिरबाट झलक्क हेर्दा चाहिँ यो फ्लावर सप जस्तो देखिन्छ है, तर यो चाहिँ क्याफे हो क्या है। कस्तो राम्रो देखिन्छ क्या यस्तो फुलै फुलले सजाएको चाहिँ। यतातिर प्रायः यस्तो सानो क्याफेहरू, सानोतिनो रेस्टुरेन्टहरू चाहिँ यस्तै फुलै फुलले सजाएको हुन्छ क्या, कस्तो राम्रो देखिन्छ। अनि यहाँ चाहिँ ट्रामहरू हिँड्ने कति धेरै बाटोहरू छ कि, हेर्नु न, यताबाट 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 क्रस गर्न कति गाह्रो हुन्छ यहाँनिर चाहिँ। यो चाहिँ यहाँको सबैभन्दा ठुलो बस स्टप हो, यसलाई चाहिँ रुजभेल्ट बस पार्क भनिन्छ।
यो चाहिँ यहाँको बस स्टप।
अनि यहाँबाट चाहिँ आउट अफ कन्ट्रीको लागि पनि बस लाग्छ, जस्तै कि नेदरल्यान्ड अनि फ्रान्सको लागि पनि यहाँबाट बस पाइन्छ। अब अर्को ठाउँ आउँदैछ, यो पनि यहाँको एकदमै चर्चित ठाउँ हो, त्यसलाई चाहिँ सेन्ट्रल स्टेसन भनिन्छ। यहाँबाट पनि इन्टरनेसनल ट्रेनहरू पनि पाइन्छ र यहाँबाट अरू सिटीको लागि पनि ट्रेनहरू यहीँबाट छुट्छ।
यो चाहिँ यहाँको सेन्ट्रल स्टेसन।
यो अगाडि देख्नुहुन्छ नि यो गोलो रोटेटिङ चाहिँ यो चाहिँ बेला बेला हटाउँछ, कहिले हाल्छ। त्यो पछाडिको चाहिँ त्यो ट्रेन स्टेसन हो यहाँको सबैभन्दा ठुलो। अनि मेरो ओर्लिने बेला आइसक्यो, अब चाहिँ म ट्रामबाट ओर्लिन्छु।
फाइनली म ओर्लिसकेँ ट्रामबाट। बाटो क्रस गर्नु वहाँ पर कि म यहीँबाट गर्छु दौडेर।
हिँड्दा हिँड्दै मलाई याद आयो तरकारी अलिक छैन घरमा, त्यही भएर म तरकारी लिएर जान्छु। तरकारी पसलतिर जानु पर्यो।
तरकारी पसल आइपुग्यो। के लानु होला हौ, यसमै लान्छु म त।